ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, म तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो हिजो मामा घर आउँदाखेरि पानी खाने कुवा। यसमा पानी यतिकै हो, बाह्रै महिना यो पानी झर्दा नि घट्दा नि घट्दैन, बढ्दा नि बढ्दैन। यो चाहिँ एकदमै राँकुलीको फेदमा छ यो पानी। राँकुलीको बोट चिन्नुहुन्छ चिन्नुहुन्न हजुरहरूले? यो चाहिँ हाम्रो राँकुली भन्छन्, खैँचडी बजाउँछ हाम्रो गाउँमा है। यो चाहिँ एकदमै यस्तो यस्तो यो पातहरू जडीबुटी यो सबै चिन्न सक्यो भने यही पातबाट, यो पाराबाट रसेर झरेको पानी हो यो। यो पानी एकदमै मिठो छ, स्वास्थ्यलाई एकदम फाइदा गर्छ। हाम्रो पहिला पहिला यही खान्थ्यो मामा घर आउँदाखेरि। एकचोटिमा एक गाग्रो दुई गाग्रो हुन्छ यो कुवामा, दुई गाग्री हुन्थ्यो पहिला। अनि अहिले चाहिँ नि यो सबै समयअनुसार मान्छे परिवर्तन हुँदै गयो, त्यही भएर अलिकति उ भयो। यो पानी कुवा चाहिँ नि बाह्रै महिना यतिकै हो। यो चैत वैशाखको खरेटीमा नि सुक्दैन, यसरी नै झरिरहेको छु। म तपाईँहरूलाई फाइनली मेरो मामा घर देखाउन जाँदैछु। त्यहाँदेखि पहिला हामी आउँदाखेरि पानी खाने ठाउँ, खेल्ने ठाउँ हाम्रो मामा घर। यो चाहिँ नि हाम्रो मामा घर है। मामा घरको पानी कुवा पँधेरो भन्छ हाम्रो, गुरुङ भाषामा क्युखाम भन्छ हाम्रो है, क्युखाम भन्छ। यस्तो यस्तो चिजहरू छ। फाइनली म अब मामा घर आइपुग्नु लाग्यो। हाम्रो मामा घर चाहिँ यो हो। हाम्रो बाजे एकदम बलियो हुनुहुन्थ्यो, भालुसँग जुधेर तपाईँको भालुले चाहिँ नि सबै च्यातिदिएर टाउको छाला सबै उतार्दै थियो। हस्पिटल लगेर सिलाएर ल्याएर हाम्रो बाजे 30-35 वर्ष बाँच्नुभयो, एकदमै बलियो थियो। यो हो मेरो मामा घर। मामा घर मेरो मामा घर। गाई पाल्नु भएको एउटा गाई। गाई पाल्नु भएको, घुमाउने गर्छ। मौरी घर यसरी राखिन्छ। मौरी घर। यहाँ पुवालमा नि मौरी छ हेर्नु। मौरी घर पुवालमा नि हजुर, पुवालमा गाह्रो भित्तामा चाहिँ नि मौरी छ। मौरी आएको देख्नुभयो होला।
जा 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 जा।
भारनी छ। भन्दै अब मेरो दुई शब्द अन्तिम अन्तिम चरणमा आइपुग्यो। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, जति पनि मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने साथीहरूलाई धन्यवाद भन्दै मेरो भिडियो फुल हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै स्वदेश विदेश पुऱ्याइदिनु भन्दै म आभारी हजुरहरू सामुबाट बिदा हुन चाहे। हवस् त, धन्यवाद।